नमस्कार साथीहरू, तपाईहरुलाई आशिक इन्फो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज हामी फेरि अर्को एनएस लिएर आइसकेका छौँ, एनएस 8। प्रिभियस भिडियोमा हामीले एनएस 2 इन्भेन्ट्रीको बारेमा चाहिँ चर्चा गरेका थियौँ र आजको भिडियोमा हामी NS 8 accounting policies, change in accounting estimates and एरर्सको बारेमा चाहिँ चर्चा गर्नेछौँ। सो यो एनएसमा हामीले के के कुरा बुझ्नुपर्छ त भन्ने कुरा चाहिँ पहिला हेरौँ र यो भिडियो चाहिँ एकदमै सर्ट एन्ड स्विट हुनेछ। धेरै जति चाँडो सकिन्छ त्यति चाँडो चाहिँ हामीले रिभिजन गरेर चाहिँ यसलाई भ्याउँछौँ र क्वेसन चाहिँ यसको म अर्को भिडियोमा चाहिँ गराउँछु, किनकि यो एनएसबाट प्राय थ्योरी क्वेसन नै आउने भएकोले हामी चाहिँ थ्योरी पनि गर्छौँ र न्युमेरिकल क्वेसन जुन आइक्यानको आरटिपीमा सोधिएको छ, 4-5वटा क्वेसन चाहिँ आइक्यानको आरटिपीमा छ। म तपाईँलाई चाहिँ नेक्स्ट भिडियोमा त्यो पाँचवटै क्वेसन आइक्यानको आरटिपीवाला क्वेसनहरू चाहिँ तपाईँलाई त्यो भिडियोमा गराउनेछु, ठिक छ। सो सबैभन्दा पहिला तिनवटा कुरा हामीले एनएस 8मा पढ्नुपर्नेछ, accounting policies, change in accounting estimates and errors। अब हेर्छौँ सबभन्दा पहिलो अकाउन्टिङ पोलिसिज। अकाउन्टिङ पोलिसी केलाई भन्ने त? अकाउन्टिङ पोलिसी केलाई भन्ने? फर इक्जाम्पल यहाँ डेफिनेसन लेखेको छ, accounting policies are the specific principles, bases, conventions, rules and practices applied by an entity in preparing and presenting the financial statement। भनेपछि कुनै पनि इन्टिटीले कुनै प्रिन्सिपल अथवा बेस अथवा कन्भेन्सन अथवा रुल्स जुन इन्टिटीले एप्लाई गर्छ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउन र प्रेजेन्ट गर्नको लागि भने चाहिँ त्यस्तो प्रकारको प्रिन्सिपल, बेस, कन्भेन्सन अथवा रुलहरूलाई चाहिँ हामीले अकाउन्टिङ पोलिसिज भनेर भन्नेछौँ, ठिक छ। अब अकाउन्टिङ पोलिसिज चाहिँ है, अकाउन्टिङ पोलिसिजको इक्जाम्पलहरू चाहिँ हामीले के के लिन सक्छौँ त भन्दाखेरि चाहिँ जस्तै मानौँ भ्यालुएसन अफ फिक्स एसेट छ त कस्ट मोडलमा भ्यालुएसन गर्ने कि रिभ्यालुएसन मोडलमा भ्यालुएसन गर्ने भन्ने कुरा एउटा अकाउन्टिङ पोलिसी हो। डेप्रिसिएसनको चाहिँ अकाउन्टिङ पोलिसी हो। इन्भेन्ट्री पोलिसिज जस्तै फिफो मेथड अपनाउने कि डब्लु वेटेड के अरे वेटेड एभरेज मेथड अपनाउने भन्ने कुरा चाहिँ के अरे अकाउन्टिङ पोलिसी हो। Valuation of investment accounting policy हो। Translation of foreign currency item त्यो पनि अकाउन्टिङ पोलिसी हो। Cost incurred for research and development accounting policy हो। भनेपछि के के कुराहरूलाई चाहिँ हामीले अकाउन्टिङ पोलिसी भनेर भन्छौँ त? जस्तै historical or current cost costing भयो हैन, त्यसै गरिकन ट्रिटमेन्ट अफ लिज, गुडविलको ट्रिटमेन्ट अथवा लङ टर्म कन्ट्र्याक्टमा प्रफिटलाई कसरी रिकग्नाइज गर्ने त्यो अकाउन्टिङ पोलिसी हो। कन्टिजेन्ट लाइबिलिटिजको ट्रिटमेन्ट के गर्ने भन्ने कुरा चाहिँ अकाउन्टिङ पोलिसी हो, ठिक छ। त अकाउन्टिङ पोलिसीको डेफिनेसन र अकाउन्टिङ पोलिसी के केमा हुन्छ त भन्ने कुरा हामीले बुझिसक्यौँ। अब हामी हेर्छौँ कि अकाउन्टिङ पोलिसी कसरी सेलेक्ट गर्ने, अकाउन्टिङ पोलिसी कसरी हामी सेलेक्ट गर्छौँ त। कुनै इन्टिटीले अकाउन्टिङ पोलिसिज त लगाउन पर्छ आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउन र प्रेजेन्ट गर्नमा, भनेपछि कसरी सेलेक्ट गर्ने त कि कुन अकाउन्टिङ स्ट्यान्डर्ड अथवा कुन अकाउन्टिङ पोलिसी चाहिँ हामी के को लागि अपनाउने भनेर, ठिक छ। त हेरौँ, सबभन्दा पहिला हामीले चाहिँ कुनै पनि सिनारियोको लागि हामीसँग एनएफआरएस छ, एनएस छ, इन्टरप्रिटेसन जस्तै आइएफआरएससी र एसआइसी भन्ने छ, International Financial Reporting Interpretation Committee र एसआइसी भनेको स्ट्यान्डर्ड इन्टरप्रिटेसन कमिटी भनेर छ। सो अकाउन्टिङ पोलिसी सिलेक्ट गर्ने बेलामा हामीले के हेर्नु पर्यो त भन्दाखेरि चाहिँ कि यदि कुनै स्ट्यान्डर्ड अथवा इन्टरप्रिटेसन पहिल्यैदेखि छ भने चाहिँ हामीले सिम्पली त्यही एप्लाई गर्दा हुन्छ। फर इक्जाम्पल सपोज हामीले नयाँ प्लान्ट एन्ड मेसिनरी पर्चेस गऱ्यौँ रे, नयाँ प्लान्ट एन्ड मेसिनरी पर्चेस गऱ्यौँ र नयाँ प्लान्ट एन्ड मेसिनरीलाई चाहिँ कसरी अकाउन्टिङ गर्ने त भन्ने कुराको बारेमा एनएस 16ले त बोल्छ। भनेपछि हामीलाई प्लान्ट एन्ड मेसिनरीको रिगार्डिङ त छुट्टै एउटा एनएस नै छ, भनेपछि सिम्पली एनएस 16लाई एप्लाई गरिदिने, एनएस 16ले जे भन्छ त्यही कुरा चाहिँ यसमा लागु हुनुपर्छ, ठिक छ। तर यदि त्यो कुराको रिगार्डिङ चाहिँ हैन जे ट्रान्ज्याक्सन अथवा आइटम हामीले जसको लागि हैन जुन आइटमको लागि हामीले चाहिँ अकाउन्टिङ पोलिसी बनाउन खोजिरहेछौँ, यदि त्यसको रिगार्डिङ चाहिँ कुनै स्ट्यान्डर्ड छैन अथवा कुनै इन्टरप्रिटेसन छैन भने म्यानेजमेन्टले के युज गर्न पर्छ त भन्दाखेरि जजमेन्ट युज गर्नुपर्छ र उसले आफ्नो अकाउन्टिङ पोलिसी चाहिँ बनाउन सक्छ। तर आफ्नो अकाउन्टिङ बनाउने बेलामा, आफ्नो अकाउन्टिङ पोलिसी बनाउने बेलामा उसले के ध्यान दिनुपर्छ भन्दाखेरि त्यो अकाउन्टिङ पोलिसीले रिलायबल र रिलेभेन्ट इन्फर्मेसन सकेसम्म जति उसले सक्छ त्यति चाहिँ रिलायबल र रिलेभेन्ट इन्फर्मेसन चाहिँ प्रोभाइड गर्न सक्नुपर्छ। भनेपछि सिम्पली बुझ्ने हो भने अकाउन्टिङ पोलिसी कसरी सिलेक्ट गर्ने? सर, यदि कुनै आइटमको रिगार्डिङ कुनै स्ट्यान्डर्ड छ अथवा इन्टरप्रिटेसन छ भने त्यही एप्लाई हुने भयो। फर फर इक्जाम्पल प्लान्ट एन्ड मेसिनरीको केसमा NS 16, borrowing cost छ भनेपछि NS 23, होइन? इन्भेस्टमेन्ट प्रपर्टी छ त इन्भेस्टमेन्ट प्रपर्टीको लागि हालियो, होइन, NS 40। के कुरा छ त त्यो हिसाबले उसको लागि के अरे स्ट्यान्डर्ड छ कि छैन, छ भने सिम्पली त्यही एप्लाई हुने भयो। तर छैन भनेपछि म्यानेजमेन्टले आफ्नो जजमेन्ट एप्लाई गरेर आफ्नो अकाउन्टिङ पोलिसी बनाउन सक्छन्। तर ध्यानमा के राख्नु पर्यो त भन्दाखेरि यसले चाहिँ हामीलाई रिलेभेन्ट र रिलायबल इन्फर्मेसन दिन पर्यो। ओके, अब हेरौँ हाम्रो आफ्नो अकाउन्टिङ पोलिसी बनाउने भन्ने कुरा भयो अरे, मानौ उसको रिगार्डिङ चाहिँ कुनै स्पेसिफिक स्ट्यान्डर्ड छैन र इन्टरप्रिटेसन छैन भनेपछि अब ल हामी आफ्नै अकाउन्टिङ पोलिसी बनाउन भन्ने कुरा भयो। त आफ्नै अकाउन्टिङ पोलिसी कसरी बनाउने, त्यसको लागि चाहिँ तिनवटा कुरा हेर्नु पर्यो। के के त? पहिलो स्टेप छ, एकचोटि हेर, NFRS अथवा IFRSC अथवा SIC चाहिँ तिमीले बनाउन खोजेको, तिमीले जे कुराको लागि तिमीले अकाउन्टिङ पोलिसी बनाउन खोजिरहेछौ के त्यसको सिमिलर अथवा रिलेटेड इस्युसँग कुनै NFRS अथवा कुनै IFRSC अथवा SIC चाहिँ डिल गरेको छ त, त्यो कुरा हामीले हेर्न पर्यो पहिलो कुरा चाहिँ, ठिक छ। भनेपछि जस्तै इक्जाम्पलको लागि चाहिँ जस्तै तपाईँ आर्ट वर्कको लागि, आर्ट वर्क जुन छ हैन, आर्ट वर्कको लागि चाहिँ तपाईँले अकाउन्टिङ पोलिसी बनाउन खोज्नु भएको छ अरे भनेपछि तपाईँले हेर्नु पर्यो एकचोटि, जस्तै NS 16 छ जसले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको बारेमा बोल्छ, या NS 40 छ जसले इन्भेस्टमेन्ट प्रपर्टीको बारेमा बोल्छ हैन, किनकि यिनीहरूले पनि आर्ट वर्क जस्तै जस्तै एसेटहरूको बारेमा बोल्छन् भनेपछि के थाहा यिनीहरूले नै त्यसमा चाहिँ हेल्प गर्न सक्ला कि भनेर, त यसरी हेर्नु पर्यो। अच्छा, सेकेन्ड स्टेप के छ? सेकेन्ड स्टेप के छ भन्दाखेरि चाहिँ तपाईँ जुन conceptual framework for financial reporting छ त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ त्यहाँ हेरेर तपाईँले चाहिँ सेकेन्ड स्टेप के हो त भन्दाखेरि चाहिँ तपाईँले conceptual framework for financial reporting जुन छ त्यहाँबाट कन्सेप्टहरू एप्लाई गर्नुहोला। जस्तै कुनै आइटम छ त त्यो आइटमलाई एसेट रेकर्ड गर्ने कि लाइबिलिटीको रूपमा रेकर्ड गर्ने कि इन्कमको रूपमा रेकर्ड गर्ने कि एक्सपेन्सको रूपमा रेकर्ड गर्ने भन्ने कुराहरूको रिगार्डिङ त कन्सेप्चुअल फ्रेमवर्कमा हालेको छ कि तिनीहरूको डेफिनेसन के हो, कसरी रिकग्नाइज गर्ने हैन, रिकग्निसन क्राइटेरियाहरू के हुन्छन् र तिनीहरूको मेजरमेन्ट के छ त भन्ने कुराहरू त कन्सेप्चुअल फ्रेमवर्कमा छ। अब तपाईँसँग जे आइटम छ त्यो आइटमको कन्सेप्ट यदि यहाँबाट एप्लाई गर्नुहुन्छ भनेपछि पक्कै पनि यही चारवटा पाँचवटा मध्ये केही न केही कुराहरूमा पर्छन् होला भनेपछि एकचोटि यहाँबाट पनि के गर्नुहोस्, कन्सेप्टहरू एप्लाई गर्नुहोस्। र थर्ड स्टेप हाम्रो हुन्छ, थर्ड स्टेप हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ थर्ड स्टेप हाम्रो हुन्छ तपाईँले most recent pronouncement of other standard setting bodies that uses similar conceptual framework to develop accounting standards, many companies do it regularly भनेको छ। यसको मतलब के हो त भन्दाखेरि चाहिँ अदर स्ट्यान्डर्ड सेटिङ बडिज, अब आइक्यानको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड बाहेक पनि जस्तै ICAI भयो अथवा यसै गरी अकाउन्टिङ स्ट्यान्डर्ड के अरे स्ट्यान्डर्ड सेटिङ बडिजहरू छन् हैन, त तिनीहरूले जुन रिसेन्ट प्रोनाउन्समेन्टहरू इस्यु गरेका हुन्छन् हैन, त्यो प्रोनाउन्समेन्टबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ कि मैले जुन आइटमको बारेमा अथवा जुन आइटमको रिगार्डिङ चाहिँ अकाउन्टिङ पोलिसी बनाउन खोजिरहेको छु त्यही अकाउन्टिङ पोलिसीको बारेमा चाहिँ अरू कुनै स्ट्यान्डर्ड सेटिङ बडिजले चाहिँ त्यसको बारेमा कुनै के अरे प्रोनाउन्समेन्ट चाहिँ उ गरेको छ कि भनेर हैन, पब्लिस गरेको छ कि भनेर। तर तपाईँले रिसेन्टवाला जुन सबभन्दा करेन्ट प्रोनाउन्समेन्ट हुन्छ त्यो चाहिँ तपाईँले हेर्न पर्ने हुन्छ। ओके, अब हामी हेरौँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ अकाउन्टिङ पोलिसी हामीले कन्सिस्टेन्ट रूपमा फलो गर्नुपर्ने हुन्छ। अकाउन्टिङ पोलिसी हामीले कन्सिस्टेन्ट रूपमा, मतलब 2071मा चाहिँ कुनै अकाउन्टिङ पोलिसी फलो गर्यो भने 72मा पनि, 73मा, 74मा, 75मा लगातार हामीले के गर्नुपर्छ, अकाउन्टिङ पोलिसी फलो गर्नुपर्ने हुन्छ। तर सर चेन्ज गर्न सकिँदैन त? चेन्ज गर्न सकिन्छ, अकाउन्टिङ पोलिसी चेन्ज पनि गर्न सकिन्छ। तर कति बेला चेन्ज गर्न सकिन्छ त भन्दाखेरि दुईवटा अवस्थामा मात्रै। कुन कुन दुईवटा अवस्थामा? जब त्यो अकाउन्टिङ स्ट्यान्डर्डमा के अरे त्यो अकाउन्टिङ पोलिसीमा चेन्ज यदि कुनै NFRS भन्छ है, यदि कुनै NFRS को हिसाबले चाहिँ ऊ हुन्छ भने बल्ल हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ चेन्ज गर्न सक्छौँ। त्यसै गरिकन मानौ जस्तै यहाँ लेखेको छ कि this will be the case when new NFRS is issued and we have to apply it mandatorily हैन। भनेपछि जब कुनै नयाँ NFRS आउँछ कुनै आइटमको रिगार्डिङ जसको बारेमा तपाईँले पहिले अकाउन्टिङ पोलिसी बनाउनु भएको थियो र अब नयाँ NFRS आयो भने अब तपाईँले चाहिँ त्यही NFRS नै के गर्नुपर्छ, फलो गर्नुपर्ने हुन्छ। भनेपछि NFRS require गर्यो भने चाहिँ बल्ल तपाईँले अकाउन्टिङ पोलिसी चेन्ज गर्न सक्नुहुन्छ। अथवा जुन नयाँ अकाउन्टिङ पोलिसी तपाईँले बनाउनुहुन्छ अथवा नयाँ अकाउन्टिङ पोलिसी जुन तपाईँले एप्लाई गर्नुहुन्छ त्यो अकाउन्टिङ पोलिसीले बेटर मोर रिलायबल र रिलेभेन्ट इन्फर्मेसन यदि प्रोभाइड गर्छ भने चाहिँ पुरानो अकाउन्टिङ पोलिसीभन्दा नयाँ अकाउन्टिङ पोलिसीले राम्रो, धेरै रिलायबल र रिलेभेन्ट इन्फर्मेसन यदि प्रोभाइड गर्छ भने यस्तो केसमा चाहिँ हामीले उ गर्न चाहिँ सक्छौँ। ठिक छ। अब अकाउन्टिङ पोलिसीमा सर चेन्ज भयो, अकाउन्टिङ पोलिसीमा चेन्ज भयो भनेपछि कसरी एप्लाई गर्ने त? सिम्पली के बुझ्नुहोस् भन्दाखेरि चाहिँ अकाउन्टिङ पोलिसीमा यदि चेन्ज भयो भने त्यसलाई हामीले रेट्रोस्पेक्टिभली चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। ठिक छ। अब रेट्रोस्पेक्टिभको मतलब के हो त भन्दाखेरि चाहिँ रेट्रोस्पेक्टिभको मतलब यो हो होइन, यो हो कि तपाईँले पछाडिका मतलब करेन्ट इयर छ भने प्रिभियस इयरका ब्यालेन्सहरूलाई पनि रिस्टेट गर्नुपर्ने हुन्छ। यस कारणले कि रेट्रोस्पेक्टिभको मतलबै हुन्छ आज मैले अकाउन्टिङ पोलिसी चेन्ज गरेँ तर यही मैले सुरुदेखि नै लगाएको भए मेरो ब्यालेन्स सिट अथवा मेरो फाइनेन्सियल स्टेटमेन्ट कस्तो देखिन्थ्यो त, त्यो हिसाबले चाहिँ तपाईँले तयार पार्नुपर्ने हुन्छ। ठिक छ। त्यसै गरिकन तपाईँ यहाँ एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ, यो उसमा चाहिँ इक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु न तपाईँ, क्यास एन्ड ब्याङ्क छ 6 र 4, सर्ट टर्म इन्भेस्टमेन्ट छ 5 र 8, अनि इन्भेन्ट्री छ 10 र 12 को, 2002 र 2001 को छ। ठिक छ। हेर्नु इन्कम स्टेटमेन्ट दियो, यस्तो यस्तो हालत छ, अनि हामीलाई statement of change in equity भनेर दिएको छ, यस्तो हालत छ है। अब यो चाहिँ यस्तो भयो। त्यसपछि के भनेको छ भन्दाखेरि चाहिँ म्यानेजमेन्टले एस्टिमेट गर्यो मानौ फिफो मेथडबाट रे, यो चाहिँ हाम्रो केबाट थियो, लिफो मेथडबाट थियो। अब म्यानेजमेन्टले चाहिँ फिफो मेथड लगायो भने इन्भेन्ट्रीको भ्यालु 2002मा 12 हुन्छ, यसको 13 र 2010मा चाहिँ 10 हुन्छ अरे। भने पछाडि चाहिँ यो त हाम्रो लिफोबाट थियो, लिफोबाट इन्भेन्ट्री देखिरहेको थियो कतिको, 10 र 12 को, 2001मा 12 को र 2002मा 10 को। तर यदि फिफो मेथड चेन्ज भयो, किनकि अकाउन्टिङ पोलिसी चेन्ज भयो, त अकाउन्टिङ पोलिसी चेन्ज भयो भने फिफो मेथडकोबाट चाहिँ 2001 को इन्भेन्ट्री 13 रुपियाँको आउँछ र उसको चाहिँ 12 को आउँछ हैन। भने पछाडि चाहिँ अब तपाईँले के गर्नु पर्यो, हरेक ठाउँमा चेन्ज गर्नु पर्यो। जस्तै यहाँ क्यास एन्ड ब्याङ्क सेम रहन्छ, सर्ट टर्म इन्भेस्टमेन्ट सेम रहन्छ, तर इन्भेन्ट्रीको भ्यालु के हुन्छ, अब चेन्ज हुन्छ, इन्भेन्ट्रीको भ्यालु अब चेन्ज हुन्छ। यहाँ हेर्नुहोस् तपाईँ, यहाँ 10 र 12 को थियो, अब इन्भेन्ट्रीको भ्यालु यहाँ कति रहन्छ, 12 र 13 रहन्छ, किनकि नयाँवाला कति छ, 12 र 13। सो फाइनेन्सियल पोजिसनमा त यो नयाँवाला देखिन्छ। ठिक छ। इन्कम स्टेटमेन्टमा के गर्ने त, इन्कम स्टेटमेन्टमा 2001 को ओपनिङ भ्यालु चाहिँ हामीले कहाँबाट लिन्छौँ, 2010 को जुन छ, के अरे 2000मा जुन छ 10 रुपियाँ, त्यो 10 रुपियाँलाई चाहिँ हामीले यहाँ लिन्छौँ। ठिक छ। ओपनिङ भयो, त्यसपछि त पर्चेज त 44 रुपियाँ नै हुन्छ, त्यसपछि 13 रुपियाँ। क्लोजिङ इन्भेन्ट्री चाहिँ हामीले केबाट लिन्छौँ भन्नुहोस् त, क्लोजिङ इन्भेन्ट्री 2001मा कति भयो त, अब 13 रुपियाँ भयो भनेपछि यहाँ चाहिँ 13 रुपियाँ लेख्नु पर्यो र 41 आउँछ। यो 41 चाहिँ तपाईँको के भयो त, कस्ट अफ सेल्स। त्यसपछि यहाँ हेर्नुहोस् फेरि यो चाहिँ 2002 को, त 2002 को 2001 को जुन क्लोजिङ छ त्यही यहाँ ओपनिङ आउने हो, त 13 यो यही ओपनिङ आउने भयो, 2002 को लागि चाहिँ यही ओपनिङ आउने भयो। सो 13 48 त पर्चेज भइहाल्यो र क्लोजिङ स्टक चाहिँ अब यस वर्षको जुन फिफो मेथडवाला छ त्योवाला चाहिँ 12 भनेपछि 49। त्यसपछि अब यहाँ हेर्नुहोस् ओपनिङ रिजर्भमा हेर्नुहोस् त तपाईँको रिजर्भमा के छ भनेपछि 2001 को हेर्नुहोस् त, 2001मा तपाईँको जुन ऊ छ के भन्छ स्टक चाहिँ, क्लोजिङ स्टक चाहिँ त्यो 12 को थियो, अब चाहिँ 13 को भयो अरे। त 1 रुपियाँले स्टक बढ्यो, 1 रुपियाँले स्टक बढ्नुको मतलब रिजर्भ के हुनु हो भन्नुहोस् त, रिजर्भ के हुने हो, बढ्ने हो। र रिजर्भ 1 रुपियाँले बढेपछि चाहिँ 30बाट 31 भयो। त्यसपछि प्रफिट हाम्रो के हुन्छ, प्रफिट हाम्रो के हुन्छ, कम हुन्छ। र प्रफिट कम भएको कारणले हामीले चाहिँ यसरी गरौँ 40, अनि रिजर्भ चाहिँ यो क्लोजिङवाला चाहिँ हाम्रो यहाँ ओपनिङ भएर जान्छ। त्यसपछि नेट प्रफिट यहाँको के हुन्छ, यहाँको एक यहाँ चाहिँ के हुन्छ, नेट प्रफिट बढ्छ। किन भन्नुहोस्, किनकि क्लोजिङ यहाँको बढ्यो, क्लोजिङ यहाँको बढ्यो र अर्को वर्ष यो जाँदाखेरि के हुन्छ, ओपनिङ हुन्छ। र ओपनिङ एकले बढेपछि चाहिँ त्यो वर्षको प्रफिटलाई त के गर्छ, 1 रुपियाँले कम गर्छ। के अरे क्लोजिङ स्टक चाहिँ हाम्रो 1 रुपियाँले चाहिँ यहाँ प्रफिट कम गर्छ होइन। यो ओपनिङ 12 को 13 भयो भने चाहिँ 1 रुपियाँको प्रफिट कम हुने भयो र यो चाहिँ 10बाट 12 भयो त 2 रुपियाँको प्रफिट बढ्ने भयो, त नेटमा चाहिँ 1 रुपियाँको प्रफिट बढ्यो। सो यो 1 रुपियाँ 30बाट चाहिँ 31 भयो। ठिक छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ नेट प्रफिट 30 थियो, अब चाहिँ 31ले भयो, फेरि डिभिडेन्ड घटाइदिने 61 आउँछ। त यसरी चाहिँ हामीले मतलब रेट्रोस्पेक्टिभमा जुन वर्षमा चेन्ज भयो, जस्तै हामीले मात्रै 2002मा चाहिँ चेन्ज गरेनौँ, 2001 को ब्यालेन्स पनि चेन्ज गऱ्यौँ, 2010 को पनि ब्यालेन्स के अरे 2000 को पनि ब्यालेन्स चेन्ज गऱ्यौँ। किन? किनकि अकाउन्टिङ पोलिसीमा यदि चेन्ज भयो भने हामीले रेट्रोस्पेक्टिभ नै के गर्नुपर्छ, एडजस्ट गर्नुपर्ने हुन्छ र अकाउन्टिङ गर्नुपर्ने हुन्छ। ठिक छ। अब हामी हेरौँ अकाउन्टिङ एस्टिमेट। अकाउन्टिङ एस्टिमेट हेर्नु है त। अकाउन्टिङ एस्टिमेट भन्दा सिम्पल के हो त भन्दाखेरि चाहिँ अकाउन्टिङ एस्टिमेटको एक्ज्याक्ट डेफिनेसन चाहिँ NS 8मा छैन, तैपनि यो डेफिनेसन चाहिँ हामीले बुझ्न सक्छौँ कि अकाउन्टिङ एस्टिमेट भनेको यो एउटा एप्रोक्सिमेसन अफ अमाउन्ट हो, जुन चाहिँ कुनै आइटममा या त डेबिट गरिन्छ या त क्रेडिट गरिन्छ र त्यो अमाउन्ट मेजरमेन्ट गर्ने कुनै प्रिसाइज मिन्स हुँदैन। मतलब एक्ज्याक्ट क्यालकुलेसनको लागि हामीसँग कुनै रिसोर्स छैन, त्यही भएर हामीले एप्रोक्स एउटा अमाउन्ट भन्छौँ र आफ्नो जजमेन्टहरू युज गरेर र त्यस्तो अमाउन्टलाई चाहिँ हामीले अकाउन्टिङ एस्टिमेट भन्छौँ, होइन। अब जस्तै के त भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ इक्जाम्पलहरू, जस्तै भ्यालुएसन अफ ल्यान्ड भयो, होइन। ल्यान्डको भ्यालुएसन गर्ने बेलामा त जजमेन्टहरू नै युज गरिन्छ, होइन। हालाकि NFRS 13 fair value मेजरमेन्टको हिसाबले पनि गर्नुपर्ने हुन्छ। Impairment of non current asset, impairment गर्ने बेलामा, useful life of non current asset, non करेन्टको चाहिँ लाइफ कति हो भन्ने कुरा उ गर्ने बेलामा, फाइन्ड आउट गर्ने बेलामा, होइन। अब कुनै एसेट कति वर्ष युज हुन्छ त, यसको लाइफ कति हो त भन्ने कुरा चाहिँ फिक्स थोरै हुन्छ, एक्ज्याक्ट थोरै न भन्न सकिन्छ। त्यही भएर इस्टिमेट गरिन्छ र यसैलाई हामीले अकाउन्टिङ इस्टिमेट भन्यौँ। इम्पेयरमेन्ट अफ रिसिभेबल अथवा अब्सोलेट र स्लो मुभिङ स्टकको लागि चाहिँ प्रोभिजन बनाउनु, पेन्सन बेनिफिटको लागि प्रोभिजन बनाउनु, ब्याड डेटको लागि प्रोभिजन बनाउनु, डेप्रिसिएसनको रेट जुन छ, होइन, त्यसै कारण युजफुल लाइफ चाहिँ कति हो त्यसको लागि provision for warranty or repairs, होइन, यतिकै खर्च चाहिँ रिपेयरमा हुन्छ अथवा यतिकै वारेन्टी आउँछ नै भन्ने त फिक्स हुँदैन। त्यही भएर एउटा एस्टिमेट गरिन्छ कि भाइ यति जति चाहिँ हुनसक्छ, त्यो अब पास्ट एक्सपिरियन्सले हुनसक्छ, त्यो अब एक्सपर्टहरूले चाहिँ बनाउने हो है त। अब हेर्नु, हामीले चेन्ज इन अकाउन्टिङ एस्टिमेटलाई कसरी अकाउन्टिङ गर्ने त? अकाउन्टिङ एस्टिमेटमा चेन्ज भएकोलाई प्रोस्पेक्टिभली के गर्नुपर्छ, हामीले अकाउन्टिङ गर्नुपर्ने हुन्छ। के हो सर यसको अर्थ त? प्रोस्पेक्टिभली अकाउन्टिङ गर्नुपर्छ भन्नुको अर्थ के हो? यसको अर्थ हो तपाईँले करेन्ट इयरमा मात्रै यसको इम्प्याक्ट देखाउने हो, प्रिभियस इयर अथवा कम्पेरेटिभ्सहरूमा चाहिँ तपाईँले यसको इम्प्याक्ट देखाउनु परेन। ठिक छ। तर देखाउनु पर्यो कि परेन भन्ने कुराको लागि चाहिँ यसको इम्प्याक्ट देखाउनु पर्यो कि परेन भन्ने कुराको लागि चाहिँ हामीले यसको इम्प्याक्ट देखाउनु पर्दैन। ठिक छ, ओके। अब पर्सपेक्टिभ भनेको त हामीले बुझिहाल्यौँ। त्यस पछाडि र एउटा कुरा चाहिँ यसमा इम्पोर्टेन्ट के छ भन्दाखेरि चाहिँ यदि अकाउन्टिङ एस्टिमेटले करेन्ट रिपोर्टिङ पिरियडलाई मात्रै असर गर्छ भने चाहिँ करेन्ट अकाउन्ट रिपोर्टिङ पिरियडमा देखाउनु पर्यो, र यदि यसले करेन्ट र फ्युचरमा असर गर्छ भने चाहिँ हामीले दुइटैमा देखाउनु पर्यो, करेन्टमा पनि र फ्युचरहरूमा पनि। फर इक्जाम्पल, तर पास्टमा होइन है, किनकि पर्सपेक्टिभ छ, पर्सपेक्टिभ हो भनेपछि पास्टमा चाहिँ होइन, कम्पेरेटिभलाई होइन। ठिक छ, करेन्ट अथवा फ्युचर मात्रै करेन्टमा असर गर्छ त करेन्ट इयरमा देखाउनु पर्यो, करेन्ट र फ्युचर दुइटैलाई असर गर्छ भनेपछि करेन्टमा पनि र फ्युचरमा पनि यसलाई देखाउनु पर्यो। फर इक्जाम्पल, यदि युजफुल लाइफ चाहिँ असर पर्यो भने यसले तपाईँको डेप्रिसिएसन अमाउन्टलाई फरक पार्छ, सो करेन्ट इयरमा डेप्रिसिएसनको अमाउन्ट पनि फरक आउँछ र यसपछि चाहिँ फ्युचर रिपोर्टिङ पिरियडहरूमा पनि तपाईँको अकाउन्ट के अरे डेप्रिसिएसनको अमाउन्ट फरक पर्दै जान्छन्। ठिक छ। अब एउटा लास्ट आइटम छ एरर। एरर भनेको चाहिँ के हो त? एरर भनेको सिम्पली के बुझ्नु भन्दाखेरि भविष्यमा हुने एरर होइन है, यो पास्टमा भएको एरर हो। किनकि भविष्यमा एरर भनेको त जति बेला एरर हुन्छ थाहा भयो त्यति बेला सच्याइहाल्ने हो। सो एरर भइसक्यो, हामीले थाहा पाएनौँ, सो अब थाहा पायौँ भन्दाखेरि चाहिँ त्यसलाई अब कसरी सच्याउने त, त्यसलाई के चाहिँ मान्ने त, होइन, र केलाई एरर भन्ने त, पहिला त त्यो कुरा। अब हेर्नु, prior period errors are omission from, केही कुरा छुट्यो, मिसस्टेटमेन्ट इन, केही कुरा गल्ती भयो in the prior period financial statement, financial मतलब लास्ट इयरको ब्यालेन्स सिटमा चाहिँ अथवा त्योभन्दा अगाडिको पिरियडमा चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्टमा के भयो, केही कुरा छुट्यो अथवा केही गल्ती भयो भने, अब किन गल्ती भयो त भन्दाखेरि चाहिँ फेलियर टु युज, केही कुरा युज गर्न छुट्यो अथवा मिसयुज अफ, मतलब अकाउन्टिङ पोलिसीको चाहिँ मिसयुज गलत तरिकाले हुनसक्छ, अथवा reliable information that was available भनेको मतलब के हो त भन्दाखेरि चाहिँ जुन हाम्रो इन्फर्मेसन थियो त्यो इन्फर्मेसनलाई हामीले युज गर्न सकेनौँ अथवा मिसयुज गऱ्यौँ, होइन, भनेर बुझ्न सकिन्छ। Or could be reasonably expected to have been obtained at the time of preparation of those financial statement. ठिक छ, रिलायबल इन्फर्मेसन जुन चाहिँ अभाइलेबल थियो, जसलाई हामीले फेलियर युज गर्न फेल भयौँ अथवा मिसयुज गऱ्यौँ, अथवा त्यो जानकारी चाहिँ अभाइलेबल थियो अथवा त्यो जानकारी हामीले के गर्न सक्थ्यौँ त भन्दाखेरि चाहिँ अब्टेन गर्न चाहिँ सक्थ्यौँ, होइन, यदि हामीले अलिकता इफोर्ट लगाएको भए, होइन, त्यो जानकारीहरू चाहिँ अब्टेन गर्न सक्थ्यौँ, तर हामीले गरेनौँ। ठिक छ, त त्यसको कारणले गर्दाखेरि हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा के कुरा छुट्यो अथवा गल्ती भयो भने तिनीहरूलाई हामीले प्रायर पिरियड एरर भनेर भन्छौँ। सो के इक्जाम्पल हो त एररको भन्दाखेरि misapplication of accounting policy, ठिक छ। त्यसै गरी फ्रड, त्यो पनि के नै हो, एक प्रकारले प्रायर पिरियड एरर नै हो। अब हेर्नुहोस्, प्रायर पिरियड एररलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ के त्यो एरर चाहिँ मेटेरियल हो कि होइन। अब मेटेरियलको कुरा त हामीलाई थाहा छ, मेटेरियलिटी भनेको चाहिँ त्यो अमाउन्टलाई हामीले मेटेरियल भन्छौँ जसले युजर्सको डिसिजनलाई असर गर्छ होइन, अथवा जो सिग्निफिकेन्ट हुन्छ है त। अब एरर चाहिँ हाम्रो मेटेरियल हो कि होइन, ठिक छ। त यदि एरर मेटेरियल छैन, यदि एरर मेटेरियल छैन भने चाहिँ यसले करेन्ट रिपोर्टिङ पिरियडमा मात्रै असर गर्ने भयो। एरर चाहिँ यदि मेटेरियल छैन भनेपछि यसले करेन्ट रिपोर्टिङ पिरियडमा मात्रै असर गर्ने भयो, ठिक छ। र थोरै नन इमेटेरियल छ, एरर त्यस्तो मेटेरियल छैन भने चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट त्यो गल्ती हुँदाहुँदै पनि रिलायबल र रिलेभेन्ट हुन्छ। त्यो सानैतिनो गल्तीले चाहिँ अब रिलायबल नहुने र रिलेभेन्टै नहुने भन्ने खालको चाहिँ हुँदैन। तर एरर चाहिँ मेटेरियल छ, तर त्यो एरर चाहिँ मेटेरियल छ भनेपछि अब यसलाई पनि अकाउन्टिङ पोलिसी जस्तै रेट्रोस्पेक्टिभली के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। अब कसरी एडजस्ट गर्ने त भन्दाखेरि चाहिँ जसरी हामीले उतातिर हेरेका थियौँ अकाउन्टिङ पोलिसीको एडजस्टमेन्टमा, त्यसरी नै यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ एकचोटि। यहाँ हेर्नुहोस् त, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको चाहिँ कस्ट दियो 50 र 50 दियो, एकुमुलेटेड डेप्रिसिएसन र 8 दिएको छ। यहाँ डेप्रिसिएसन छ 2 रुपियाँ, अब केमा छ अमाउन्ट मिलियनमा छ कि केमा छ भन्ने कुरा छैन भनेको, त्यही भएर मैले 2 रुपियाँ 1 रुपियाँ भन्दैछु है। 1 रुपियाँ यहाँ छ, ओपनिङ रिजर्भ 40 30 अनि नेट प्रफिट 30 र 20 र डिभिडेन्ड चाहिँ 10 र 10 छ, ठिक छ। ल अब हेर्नु गल्ती के भयो त भन्दाखेरि चाहिँ गल्ती यहाँ के भएको छ अरे 2001मा, यहाँ त हामीलाई 2001 र 2002 को डाटा छ। 2001मा 1 मिलियनको डेप्रिसिएसन लेख्न छुट्टियो अरे। 1 मिलियनको डेप्रिसिएसन के गर्यो त अन्डर बुक्ड लेख्न छुट्यो, कम लेखियो। भनेपछि कम लेख्यो भने चाहिँ अब हेर्नुहोस् त तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट सेमै रहन्छ, त्यो त 50-50 के हो। तर किनकि यहाँ एकुमुलेटेड डेप्रिसिएसन कति थियो 8, त अब 1 रुपियाँ कम लेखियो किनकि अकाउन्टिङ के अरे एरर हो र एररलाई कसरी इम्प्याक्ट देखाउनुपर्छ, रेट्रोस्पेक्टिभली इम्प्याक्ट देखाउनुपर्छ। भनेपछि कम्प्यारेटिभमा पनि लास्ट इयरहरूमा पनि प्रायर पिरियडमा पनि त्यसलाई के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ। त 8 रुपियाँको मात्रै एडजस्ट भएको थियो, 1 रुपियाँले कम भएको थियो भनेपछि अब मैले के गर्नु पर्यो, त्यहाँ 9 रुपियाँ चाहिँ गर्नु पर्यो, 1 रुपियाँ एक्स्ट्रा मैले अझै चार्ज गर्नु पर्यो किनकि गर्न छुटेको हो, त्यो वर्ष पनि म चार्ज गर्छु। त्यसै गरिकन यो वर्षमा त के छ अब तपाईँको यहाँ हेर्नुहोस् त कति चार्ज भएको छ, 10 चार्ज भएको छ। त उताको जुन 1 रुपियाँ छ त्यो त अझै पनि कहाँ नै आउँछन्, यसमा 1 रुपियाँ थपिन्छ किनकि एकुमुलेटेड डेप्रिसिएसन भनेको टोटल डेप्रिसिएसन हो। एउटा कुनै टाइमसम्म जति डेप्रिसिएसन लगाइसक्यौँ त्यही एकुमुलेटेड डेप्रिसिएसन हो। भनेपछि यहाँ 1 रुपियाँ लेख्न छुट्याएको थियो, त्यही भएर यो 10 रुपियाँ थियो। अब यहाँ 1 रुपियाँले बढ्यो भने एकुमुलेटेड डेप्रिसिएसन अब करेन्ट इयरमा त बढ्ने भयो नि त। सो 1 रुपियाँले यहाँ अब के हुन्छ, बढ्छ। अच्छा डेप्रिसिएसन हेर्नु, पहिला यहाँ 2 रुपियाँ थियो, यहाँ 1 रुपियाँ थियो, तर यहाँ 1 रुपियाँ छुट्ने भएकोले अब यहाँ 1 रुपियाँ हामीले थप्यौँ, त्यही भएर यहाँ पनि डेप्रिसिएसन कति चार्ज हुने भयो लास्ट इयर पनि 2 रुपियाँ। अच्छा रिजर्भको कुरा गर्नु त, रिजर्भको कुरा गर्ने हो भने 2001मा रिजर्भ हाम्रो कति छ, 30 रुपियाँ। नेट प्रफिट, किनकि डेप्रिसिएसन 1 रुपियाँले बढ्यो त नेट प्रफिट अब के हुन्छ, कम हुन्छ। त नेट प्रफिट हेर्नु कति छ, 19 रुपियाँ र डिभिडेन्ड पेड गरेर यति। यही रिजर्भ कहाँ गइहाल्छ, ओपनिङमा 39मा जान्छ। क्लोजिङ रिजर्भ 2001को, ओपनिङ रिजर्भ 2002को, 2002को ओपनिङ भयो। अनि किनकि यहाँ पनि यहाँ डेप्रिसिएसन के भएको छ भन्नुहोस् त, यहाँ डेप्रिसिएसन के भएको छ, बढेको छ। यहाँ त 2 रुपियाँ छ, यहाँ पनि डेप्रिसिएसन 2 रुपियाँ रेकर्ड भएको छ, त्यसमा त कुनै गल्ती छैन, त यसको सेम टु सेम गर्ने पर्यो, ठिक छ। भनेपछि कसरी हामीले प्रायर पिरियड एररलाई चाहिँ एडजस्ट गर्ने त भन्ने कुरा चाहिँ हेऱ्यौँ। र यो प्र्याक्टिकलमा चाहिँ अलिकति गाह्रो नै हुन्छ, जसरी हामीले थ्योरी पढ्दा चाहिँ देख्छौँ त्योभन्दा बढी नै गाह्रो हुन्छ प्र्याक्टिकलमा, ठिक छ। अब हामीसँग केही क्वेसनहरू छ, आइक्यानको आरटिपीहरूमा सोधेको, यो क्वेसन चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ। सो आजलाई यति नै गरौँ। Thank you so much, bye bye.